रवि लामिछानेलाई यो राज्यले यसै गरी दबाउँछ भनेर नमानिदिनु होला। रवि लामिछानेको मुख थुन्नका लागि उहाँलाई पक्रेको हो भनेर राज्यको प्रहरी ल एन्ड अर्डरमा चल्छ।
के
अहिलेको प्रहरी भनेको राज्यको प्रहरी होइन, यो सरकारको प्रहरी हो क्या। अहिले तपाईँहरूको मनमुटुमा रवि लामिछाने बस्या हुनाले तपाईँहरू सबै चिन्तित हुनुहुन्छ, चिन्तित हुनुपर्ने जरुरी छैन। र उहाँलाई जरुरी पक्राउ पुर्जी, गैरकानुनी पक्राउ पुर्जी दिएर उहाँलाई पक्राउ गरिँदैन थियो होला होइन।
ए भनेपछि त्यो पक्राउ पुर्जी नै गैर कानुनी हो।
उहाँले बोलेको कारणले गर्दाखेरि शुक्रबार उहाँलाई पक्रिएन र शनिबार चितवन जानिदियो भने त यिनका यी भ्रष्टहरूका त सारा कुरा चितवनमा खोलिने भयो। गिरिबन्धुको विषय भन्नुहोस्, तपाईँको टेरामक्सको विषय भन्नुहोस्, त्यस पछाडि पक्राउ पुर्जी जारी गरेका मान्छेहरूका विषयमा पक्राउ नगर्ने विषय भन्नुहोस्, बाल मन्दिर जग्गा काण्डमा त तपाईँको उन्मुक्ति नै दियो अदालतले पक्राउ पुर्जी जारी गरेको मान्छेलाई। हेर्नुहोस्, भनेपछि अहिले किन नगरे त? रविले गरेन भन्ने मान्छेलाई एकचोटि सोध्नुहोस् न, अहिलेकाले किन नगरे हुन् भनेर। र काङ्ग्रेस र एमालेहरू अहिले नयाँ शक्तिलाई सिद्ध्याउन लागेका छन्। दुर्गा प्रसाई भागेर असम गएर त्यो आसाममा गएर चाहिँ लुकेर बसे कसैका घरमा, व्यक्तिको घरमा भएको चिजसम्म पत्ता मान्छेलाई पत्ता लगाउने नेपाल प्रहरी जीबी राई कहाँ छ भन्ने कुरो नेपाल प्रहरीलाई थाहा छैन। जीबी राई ल्यायो भने काङ्ग्रेसका केही ठुला हस्तीहरू फस्छन्, जसको कारणले ल्याउन चाहँदैन। त्यस कारणले जीबी राई कहाँ छन् के छन् तपाईँले र हामीले खोज्ने होइन, त्यो सरकारको जिम्मेवारी हो नि त। 2047 पछाडि राज्य सत्तामा सबभन्दा बढी बस्ने मान्छे कोही हुन् भने काङ्ग्रेस र एमाले हुन्, र त्यसमा पनि कोही मान्छे हुन् भने फेरि यिनै ओली र शेरबहादुर र यिनकै आसपासमा भएका मान्छेहरू हुन्। यदि रविलाई खुला राखियो भने रासोपा एउटा लार्जेस्ट पार्टीको रूपमा विकास हुन्छ र त्यो रासोपाले भोलि जनताको मन जितेर आयो र रासोपाले बहुमत ल्यायो भने हाम्रो बास छिडीमा हुन्छ, हाम्रो बास कारागारमा हुन्छ भन्ने यिनलाई अत्यन्तै धेरै डर छ। भ्रष्टाचारका काण्डहरू काण्डै काण्डले पुरिएका मान्छेहरू यी, ती भ्रष्टाचारका काण्डहरू चाहिँ रवि लामिछानेले खोलिदिने भयो, जनताका बिचमा बाहिर ल्याइदिने भयो भन्ने यिनलाई एकातिर त्यो डर छ भने अर्कोतिर भिआइपीहरूलाई दिएको सेवा सुविधा कटौती गर र त्यो सेवा सुविधाबाट अरबौँ रुपियाँ वर्षको खर्च हुन्छ, त्यसबाट हामीलाई किस्ताबन्दी रूपमा रकम दिए र जो सहकारीले हामीलाई ठगे ती सहकारीका सञ्चालकका सम्पत्ति जफत गर। त्यो सहकारीको पैसा चाहिँ रविले खायो भनेर जम्मा जम्मी 1 करोड 96 लाख रुपियाँ रविलाई देखाएको हो नि अदालतले। अदालतमा बिगो लिएर जाँदा त 1 करोड 96 लाख रुपियाँ तिमीले त्यो सेयर किन्दाखेरि चाहिँ तिम्रो उसमा रोशनीले जम्मा गरिदिएर रहेछ नि त गोर्खा मिडिया प्रणालीमा, त्यही होइन उसलाई देखाएको। 1 करोड 96 लाख रुपियाँ देखाएर आज 3 अर्ब रुपियाँलाई सरकारले ओझेलमा पारिरहेछ। नामले नेपाल प्रहरी हो, तर यो सरकारको प्रहरी राज्यको प्रहरीको जस्तो भूमिका अहिले देखिया छैन। हेर्नुहोस्, हिजो अस्ति तपाईँले देख्नुभयो होला एयरपोर्टको केस पनि, वैदेशिक रोजगारबाट फर्केको युवामाथि कुन हदको ज्याजती भयो, ती प्रहरी अधिकारीहरूलाई किन होइन कारवाही, के कारवाही गर्छ तपाईँको?
हो, आज कारबाही गरियो भन्ने छ।
त्यहाँबाट जिम्मेवारीबाट हटाएर लिएर आएर रानी पोखरीको जिम्मेवारीमा दियो, के कारवाही हुन्छ तिनलाई?
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामीसँग विशेष कुराकानी गर्नका लागि अधिवक्ता मधु चौलागाई हुनुहुन्छ। विशेष गरी हामी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सर्वोच्च अदालत पुगिसकेपछि उहाँको मुद्दाको विषयमा के भइरहेको छ भन्ने विषयवस्तुमा हामी केन्द्रित भएर अधिवक्ता मधु चौलागाईसँग हामी कुरा गर्नेछौँ। अधिवक्ताज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब जुन प्रकारले उच्च अदालतले रविलाई फैसला दिइसकेपछि अथवा चाहिँ थुनामा राखेर चाहिँ छानबिन गर्नु भनिसकेपछि उहाँ चाहिँ न्यायको ढोका ढकढकाउँदै सर्वोच्च पुग्नु भएको छ। अब अस्ति त्यहाँको उच्च अदालतको फैसलाको डिटेल चाहिँ मगाउनु भनेर भनिसकेको, आदेश दिइसकेको अवस्था छ। अब चाहिँ के हुन्छ रविको मुद्दा, कति समयमा चाहिँ सर्वोच्चले चाहिँ रविको मुद्दालाई चाहिँ फैसला गर्छ?
अब सबभन्दा पहिला कति समयमा फैसला गर्छ भन्ने कुरा चाहिँ हाम्रो सर्वोच्च अदालतमा मुद्दा धेरै छन्, पालो कहिले आउँछ भनेर कुर्नुपर्ने अवस्था छ। यद्यपि यो मुद्दा थुनुवाको हकमा चलेको मुद्दा भए हुनाले अलि अगाडि नै पालो आउँछ, किनभने थुनुवालाई प्रायोरिटी दिने चलन छ। अब मुद्दामा के हुन्छ भन्ने विषय चाहिँ कस्तो छ भने तपाईँको अहिले उहाँ आउनुभएको भनेको चाहिँ उच्च अदालतले गरेको आदेश उप 73 नम्बर भन्छौँ हामी त्यसलाई, 73 नम्बर लिएर आउनुभएको हो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले कैफियत प्रतिवेदन झिकाउने र त्यस पछाडि सुरु अदालतले गरेको आदेश र उच्च अदालतले गरेको आदेशसहितका मिसिल संलग्न कागजातहरूसहित स्क्यान कपी, हामी त्यसलाई इलेक्ट्रोनिक कपी पनि भन्छौँ, किनभने त्यस्तो सकल मिसिल नै झिकाउनु पर्ने हो, तर सकल मिसिल टाढाबाट आउँदा समय पनि लाग्ने, यो मुद्दा सबैको चासोको विषय पनि भएको मुद्दा र अनि टाढाको अदालतबाट मिसिल ल्याउँदाखेरि मिसिल चाहिँ कहीँ कतै नष्ट हुन सक्ने सम्भावना होइन, कहिलेकाहीँ दुर्घटना पर्न सक्छ, पानीले भिज्न सक्छ, के हुन सक्छ। त्यस कारणले पछिल्लोचोटि चाहिँ हाम्रो अदालतले पनि यो अभ्यास गर्ने गरेको छ, इलेक्ट्रोनिक कपी झिकाउने, इलेक्ट्रोनिक कपी चाहिँ स्क्यान गरेर पठाउन लगाउने। अब अदालतले त्यो स्क्यान गरेर जति छिटो पठाउँछ र कैफियत प्रतिवेदन जति छिटो पठाउँछ त्यति छिटो उहाँको मुद्दा चाहिँ पेश चढ्छ।
जस्तो अब यहाँले पक्कै पनि त्यो उच्च अदालतको फैसला त अध्ययन गरिसक्नु भएको होला होइन, त्यसमा के भनिएको छ खासमा, के कुरा चाहिँ उहाँलाई चित्त बुझिएन र उहाँ चाहिँ सर्वोच्च आउनुपर्ने अवस्था आयो?
होइन, यस्तो छ, पहिलो कुरा त अब उहाँलाई थुनामा राख्ने गरेर जुन आदेश भयो उच्च अदालतबाट, त्यो आदेशमा जहिले पनि हाम्रो मुलुकी फौजदारी संहिताको दफा 67 ले के भन्छ भने थुनामा राख्नुपर्ने वा धरोटी राख्नुपर्ने, धरोटीमा छोड्नुपर्ने वा चाहिँ साधारण तारिकमा छोड्नुपर्ने हो भने सबभन्दा पहिला तिमीले आधार खोज र त्यो आधार मात्रैले पुग्दैन है, तिमीले दिने आदेशमा कारण के हो, कारण पनि खोल भनेर भन्छ। मैले उच्च अदालतको आदेश हेरेको थिएँ, बुटोल इजलासको आदेश हेरेको थिएँ। उच्च अदालत बुटोलको आदेशमा आधार चाहिँ लियो। आधार चाहिँ कस्ता आधारहरू लिएको छ भने सहकारीबाट आएको रकम खर्च गर्ने कुरामा उहाँको सहभागिता देखियो, सँगसँगै उहाँले चाहिँ चेक काटेर सहकारीलाई पैसा फिर्ता गरेको भन्ने आधार लिएको छ। ठिक छ, त्यो आधार दुईटा उहाँले आधार लिनुभयो, त्यो आधार चाहिँ लिँदै गर्दा त्यो आधारमा कारण चाहिँ के पर्यो त, थुनामै राख्नुपर्ने कारण के पर्यो भन्ने कारण चाहिँ खुल्दैन होइन। त्यो हाम्रो कानुनले खोजेको विषयभन्दा बाहिर आदेश भयो। जस्तो मैले यो भन्न खोजेको कुरा के हो भने कानुनले के भन्छ, दफा 67 के भन्छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 भन्दा तिमीले थुनामा राख्नुपर्ने वा धरोटी तारिकमा छोड्नुपर्ने वा साधारण तारिकमा छोड्ने, पहिला आधार खोजेपछि त्यो आधार मात्रै खोजेर भएन, तिमीले यो कारणले मैले यसो गर्नु पर्यो भनेर त्यहाँ आदेशमा लेख्नुपर्छ। आदेशमा कारण चाहिँ खोलेको अवस्था छैन, त्यो आधार दियो, कारण खोलिएन, मलाई त्यस उप मलाई थुनामा राख्नुपर्ने नै होइन, कारण नै नदिकन थुनामा राखेको विषय मिलेन भनेर उहाँ सर्वोच्च आउनु भएको हो।
अब चाहिँ यो जुन अघि पनि मैले जोडेँ, उहाँको लगभग सर्वोच्चले नै 15 दिनभित्र चाहिँ त्यो मिसिलको स्क्यान कपी चाहिँ सफ्टवेयरमा राख्नु अथवा चाहिँ डिजिटल कपी चाहिँ पठाउनु भन्ने जुन आदेश दिएको छ त्यो आउन चाहिँ कति टाइम लाग्छ? र यहाँले अघि पनि केही कुरा थोरै त जोड्नुभयो, र त्यो आइसकेपछि कति लगभग कति समयमा चाहिँ सर्वोच्चबाट मुद्दा फैसला हुने अवस्था अथवा अहिलेसम्म त्यस्ता नजिरहरू के छन्?
होइन, यस्तो छ तपाईँको त्यो आइसके पछाडि पेशी चढ्ने हो। हेर्नुहोस्, पेशी चढ्दा जहिले पनि साप्ताहिकमा निकाल्न मिल्ने गरेर पेशी चढाउनु पर्ने हुन्छ। जस्तो साप्ताहिकमा ननिकालिकन हामीले दैनिक पेशी निकाल्न मिल्दैन, हाम्रो कानुनमा नै त्यो व्यवस्था छ, सर्वोच्च अदालत नियमावलीमा पनि त्यो व्यवस्था छ। पहिला साप्ताहिकमा निकाल्नुपर्छ, साप्ताहिक पेशी सूचीमा निकालेपछि मात्रै दैनिक पेशी सूचीमा निकाल्नुपर्छ। साप्ताहिक पेशी सूचीमा मुद्दा ननिकालिकन दैनिक पेशी सूचीमा निकाल्न पाइँदैन भन्ने व्यवस्था छ। हाम्रो अदालतमा अहिले अभ्यास कस्तो छ भने साप्ताहिक पेशी सूचीमा निकाल्ने कुरो चाहिँ बिहिबार आइसक्नुपर्छ मुद्दाको, र कहिलेकाहीँ शुक्रबार आएका पनि हामी हाल्छौँ, समेट्छ र त्यस पछाडि त्यो साप्ताहिक पेशी सूची चाहिँ निकाल्छ। जस्तो यो शुक्रबारसम्म कुनै मुद्दाहरू पेशी चढेर आयो भने त्यसको साप्ताहिक पेशी सूची चाहिँ शनिबार बिहान प्रकाशित हुन्छ र त्यो हप्ताभरिका पेशी सूचीहरू त्यसमा दिइन्छ। त्यसै गरी उहाँको पनि साप्ताहिक पेशी सूचीमा चढ्ने गरेर आउनुपर्छ 15 दिनभित्र। तपाईँको कहिलेकाहीँ के हुन्छ भने स्क्यान कपी र प्रतिवेदन 7 दिनभित्र आयो भने पनि अर्को सातौँ दिनको दिन उहाँको पेशी चढ्न सक्छ। त्यो 15 दिन नै कुर्नुपर्छ, अदालतले आदेश दियो 15 दिनभित्र पठाऊ भनेर, अनि हामी 15 दिनभित्र भनेर कुर्नुपर्छ भन्ने पनि छैन। त्यो जति सक्दो छिटो पठाउन पनि सकिन्छ, किन थुनुवाको हकमा छिटो गर्नुपर्छ भन्ने मान्यता पनि छ र हाम्रो कानुनी व्यवस्था पनि छ। उहाँलाई त अहिले थुनामा राखिया हुनाले उहाँको यो निवेदन प्रतिवेदनको हकमा चाहिँ थुनुवामा राखेर हेर्ने चलन छ, थुनुवाको मुद्दा भनेर हेर्ने चलन भएको हुनाले उहाँको मुद्दा अलिक छिटो नै पालो आउँछ, छिटो नै पेशी चढ्छ भनौँ। पालो आउने कुरामा चाहिँ हेर्नुहोस्, अब यस्ता थुनुवाहरू धेरै छन्। अब हाम्रो सर्वोच्च अदालतमा मुद्दाको अलि बढी चाप भएको कारणले गर्दाखेरि पालो छिटो आउँछ भनेर भन्न सकिने अवस्था छैन। यद्यपि 2-3 पेशीमा सम्भवतः यो मुद्दा सिद्धिन्छ।
भनेपछि अब तपाईँले मुद्दा उच्च अदालतको मुद्दाको जुन फैसला छ अथवा चाहिँ त्यो मुद्दाको फैसला हेरिसकेपछि तपाईँलाई चाहिँ के लागेको छ? अब चाहिँ उहाँ रवि लामिछानेले सर्वोच्चबाट चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाउने अवस्था बन्छ?
होइन, अब यस्तो छ, सर्वोच्चमा विचाराधीन भएको विषय भए हुनाले भोलि अदालतले डिसिजन गर्ने विषयमा हामीले अहिले नै बोल्न मिलेन त्यो विषयमा होइन। आधार र कारण नखोलेको कारणले गर्दाखेरि सम्भवतः सर्वोच्च अदालतले छोड्छ होला भनेर आश गरौँ न।
अब जस्तो अन्य जिल्लाहरूमा पनि उहाँले चाहिँ फेरि जिल्ला अदालतका फैसला विरुद्ध सरकारी वकिलहरू पनि र स्वयं रवि लामिछाने पनि पुनरावेदनमा जानुभएको छ होइन। अब त्यो विषयमा अन्य अदालतबाट कस्ता खाले फैसलाहरू आउन सक्छन् अथवा धेरै अहिले पछिल्लो समय के भाष्य पनि निर्माण भइरहेछ भने रविलाई फसाउनका लागि नै यस्तो गरिएको छ, यस्तो गरिँदैछ, अझ बाराको त जिल्ला अदालतमै अझैसम्म मुद्दा पेन्डिङमा छ भन्ने कुरा छ। यो विषयमा चाहिँ के बुझ्नु भएको छ? किनभने तपाईँले पछिल्लो समय रवि लामिछानेको मुद्दालाई एकदम नजिकबाट एकदम गहन रूपमा हेरिरहनु भएको छ।
यस्तो अन्य उच्च अदालत होइन, अन्य उच्च अदालतहरूको आदेशहरू आइसकेको अवस्था छैन, के कारणले रोकिया छ त्यो आदेशहरू आउला, त्यो आदेश के आउँछ अहिले भन्न सकिने अवस्था रहेन। जस्तो तपाईँले जोड्नुभयो पर्साको मुद्दाको हकमा, पर्साको मुद्दाको हकमा चाहिँ सरकारले के कारणले रोकेको छ हामीले बुझेका छैनौँ। मैले पटक पटक यो विषयमा भनिसकेँ, एउटै मात्रै सरकारको अभिष्ट के हुनसक्छ भने रवि लामिछानेलाई अहिलेको सदनमा यी सरकारका मान्छेहरू देख्न चाहँदैनन्, किनभने हिजो सदनमा हुँदै गर्दा 25वटा भ्रष्टाचारका ठुला काण्डहरूको विषयमा जसरी उहाँले उजागर गर्नुभयो र आम जनतालाई ल है मेरो देशमा यति धेरै भ्रष्टाचार भएको छ, हाम्रो देशमा तपाईँहरू अब यी भ्रष्टाचारीहरूका विरुद्ध लाग्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ, होइन भने सधैँभरि यिनीहरूले भ्रष्टाचार गर्ने र देशलाई चाहिँ कङ्गाल बनाउने स्थितिमा पुर्याए भनेर जसरी उहाँले सुसूचित गराउनु भयो जनतालाई, अरू थुप्रै काण्डहरू खुल्लान् भन्ने यिनलाई डर छ। त्यसले गर्दा उनीहरू अहिले सदनमा उहाँलाई देख्न चाहँदैनन्।
ए रवि लामिछाने सदनमा आएपछि जो भ्रष्टहरू छन्, जसले चाहिँ विगतका दिनहरूमा आफूले गल्ती गर्नुभएको छ, उहाँहरूका काण्डहरू बाहिर आउँछन्, रवि लामिछानेले त्यो कुरा ल्याउन चाहिँ निकै जोडबल गर्नुहुन्छ भन्ने हिसाबले रवि लामिछानेलाई बाहिरै राख्न खोजिएको भन्ने आशय हो यहाँ।
त्यसके होइन, यसलाई यसरी अनुमान गरौँ न, जोडबल गर्नुहुन्छ भन्नुभन्दा पनि उहाँले ल्याउनुहुन्छ भन्ने कुरामा अनुमान गरौँ न। किन अनुमान गरौँ भने नि, उहाँ गृह प्रशासन चलाएको मान्छे, गृह मन्त्रालयमा बस्दा कुन कुन फाइलहरूमा धुलो लागेर बसेका थिए, कुन कुन फाइलहरू खोल्नुपर्ने अवस्थामा रहेछन्, कहाँ कहाँ कस्ता कस्ता घटनाहरू चाहिँ घटिया रहेछन्, देशको ढुकुटी कसरी रित्याइएको रहेछ, कसको संलग्नतामा यो देशको ढुकुटी रित्याएको रहेछ भन्ने कुरा त उहाँले छर्लङ्ग देख्नु भएको छ त्यहाँ। हो, त्यो कुरा उहाँले बाहिर ल्याउनुहुन्छ, सदनमा त्यो कुरा बाहिर आउँछ सदन मार्फत भनेर सदनमा पनि उनीहरू देख्न चाहँदैनन्। पछिल्लो पटक जुन उच्च अदालतको फैसला आउने बित्तिकै त्यो फैसला आदेश आउने बित्तिकै त्यो आदेश जिल्ला अदालतमा नआइकन जब उहाँलाई पक्राउ गरियो नि, त्यो पक्राउ गर्नलाई उहाँ जुन हरकत सरकारले गर्यो, जुन हतार सरकारले गर्यो, त्यो हतारले पनि के देखिन्छ भने होइन, प्रहरीले गरे भने त सरकारको प्रहरी हो नि त, राज्यको प्रहरी भइदिए भए यो गर्दैन थियो, किन राज्यको प्रहरी ल एन्ड अर्डरमा चल्छ।
सरकारले गरेको कि प्रहरीले गरेको?
अहिलेको प्रहरी भनेको राज्यको प्रहरी होइन, यो सरकारको प्रहरी हो क्या। सरकारप्रति मात्रै उत्तरदायी छ, राज्यप्रति यो उत्तरदायी छैन। राज्य र सरकार फरक चिज हो के, राज्य र सरकार फरक चिज भएको हुनाले यो सरकारप्रति उत्तरदायी भएको सरकार ऊ चाहिँ देखियो, प्रहरी देखियो, त्यो कारणले उसले ल एन्ड अर्डर फलो गरेन। मैले किन यसो भनिरहेको छु भने प्रहरीले जरुरी पक्राउ पुर्जी लगाएर उहाँलाई त्यतिखेर पक्राउ गर्न पाउने नै होइन। त्यो एउटा प्रक्रिया थियो क्या। त्यो प्रक्रिया कस्तो थियो भने उच्च अदालतले आदेश गरिसकेपछि त्यो आदेशको फाइल चाहिँ जिल्ला अदालतमा आउने, अनि जिल्ला अदालतले फेरि तपाईँको उहाँलाई दिएर पठाएको तारिकसम्म कुर्ने, यदि त्यो तारिकमा उहाँ आउनु भएन भने उसले थाम्न पाउने व्यवस्था हुन्छ, 21 दिनसम्म थाम्न पाउँछ तारिक गुजार्यो भने त्यो थाम्न पाउने व्यवस्थासम्म उसले थाम्न पाउने, त्यो थाम्ने अवधि पनि उसले चाहिँ गुजारेर बस्यो भने कुनै त्यस्तो उच्च अदालतले थुनामा राख्नु भनेर आदेश गरेको मान्छे जिल्ला अदालतमा हाजिर हुन आएन र उसले चाहिँ तारिक गुजार्यो भने थाम्ने म्याद पनि गुजारिसक्यो भने उसले राखेको धरोटी जफत गर्ने त्यो प्रक्रिया छ क्या हाम्रो कानुनमा चाहिँ। उहाँको हकमा चाहिँ के गरियो भन्दा ती कुनै पनि प्रक्रियामा गएन एकाएक।
रासोपाले त चितवनको कार्यक्रम बिथोल्नका लागि पनि त्यो गरेको भन्ने कुरा आयो, आरोप लगायो रासोपाले।
होइन, म त्यही भन्दैछु तपाईँको यो किन यो हतार किन सबै गर्यो भने उहाँले जब सार्वजनिक भएर पार्टी कार्यालयमा गएर म चितवनमा मैले केही कुराहरू चितवनबाट जो जनताले मलाई प्रतिनिधि बनाउनु भयो त्यही जनताको बिचबाट मैले यी भ्रष्टहरूका केही कुराहरू खोल्नुपर्ने छ, मैले केही कुराहरू बोल्नुपर्ने छ भनेर उहाँले जुन बोल्नुभयो उहाँका लागि त्यो नै गलपासो भयो। उहाँले त्यो नबोलिदिएको भए सायद त्यो हतार गरेर उहाँलाई जरुरी पक्राउ पुर्जी, गैरकानुनी पक्राउ पुर्जी दिएर उहाँलाई पक्राउ गरिँदैन थियो होला।
ए भनेपछि त्यो पक्राउ पुर्जी नै गैर कानुनी हो।
होइन, उहाँले बोलेको कारणले गर्दाखेरि शुक्रबार उहाँलाई पक्रिएन र शनिबार चितवन जानिदियो भने त यिनका यी भ्रष्टहरूका त सारा कुरा चितवनमा खोलिने भयो। त्यस कारणले गर्दा त्यसलाई रोक्नको लागि रवि लामिछानेको मुख थुन्नका लागि उहाँलाई पक्रेको हो भनेर सहज होइन।
के खोल्दै हुनुहुन्थ्यो रवि लामिछानेले चितवनमा?
के खोल्दै हुनुहुन्थ्यो त तपाईँ हामीले भन्न सक्ने कुरो भएन। मैले अघि नै भने उहाँले के के देख्नु भएको छ गृह मन्त्रालयमा बसेर, होइन, गृह मन्त्रालयमा बसेर उहाँले यी भ्रष्टहरूले गरेका सबै कुकर्महरूको विषय त उहाँले छर्लङ्ग देख्नु भएको छ नि त।
सरकारमा हुँदा चाहिँ केही गर्नु भएन भन्ने आरोप छ क्या उहाँलाई।
होइन, सरकारमा हुँदा केही गर्नु भएन भन्ने कुरा आरोप लगाउनेहरूलाई एकचोटि सोधिदिनुहोस् न, उहाँको एकल सरकार थियो, एकल सरकार हो र उहाँको?
उहाँको एकल सरकार त होइन, उहाँ पनि कसैको छायामा हुनुहुन्छ। कम्तीमा जे गर्नुभयो त्यो त यो राज्यका लागि ठुलो काम गर्नुभयो भन्छु म त। अहिले किन नगरे त? गिरिबन्धुको विषय भन्नुहोस्, तपाईँको टेरामक्सको विषय भन्नुहोस्, त्यस पछाडि पक्राउ पुर्जी जारी गरेका मान्छेहरूका विषयमा पक्राउ नगर्ने विषय भन्नुहोस्, बाल मन्दिर जग्गा काण्डमा त तपाईँको उन्मुक्ति नै दियो अदालतले पक्राउ पुर्जी जारी गरेको मान्छेलाई, हेर्नुहोस्। भनेपछि अहिले किन नगरे त? रविले गरेन भन्ने मान्छेलाई एकचोटि सोध्नुहोस् न, अहिलेकाले किन नगरे हुन् भनेर। किन नगरे?
के भनेपछि अब यो सरकार बालेन, रवि जस्ता, कुलमान जस्ता मान्छेलाई सकाउन पछाडि लागिरहेको हो?
होइन, सरकार मात्रै होइन, सरकार र सरकार सम्मिलित पार्टी, समग्र पार्टी, मैले किटानी गरेर भन्नुपर्छ, काङ्ग्रेस र एमालेहरू अहिले नयाँ शक्तिलाई सिद्ध्याउन लागेका छन्।
जस्तै
दुईटा कारण एमाले र काङ्ग्रेसहरू नयाँ शक्ति जस्तै रासोपालाई नै भन्नुहोस् सिद्ध्याउन लागेका छन्। कारण के हो भने काङ्ग्रेसलाई ऊ एकल रूपमा हामी प्रजातान्त्रिक पार्टी हौँ भनेर रजगज गरिरहेको थियो, रासोपाले एकाएक होइन हामी वैकल्पिक प्रजातान्त्रिक पार्टी हौँ भनेर आयो। त्यसले गर्दा काङ्ग्रेसले जनताबाट कट्नुपर्ने अवस्था सिर्जना भयो, जसले गर्दा काङ्ग्रेस यसको पछाडि लाग्यो। एउटा कारण त्यो। दोस्रो कारण काङ्ग्रेस र एमाले दुइटै पछाडि लाग्नुको कारण चाहिँ के हो भन्दा काङ्ग्रेस र एमाले 2047 पछाडि राज्य सत्तामा सबभन्दा बढी बस्ने मान्छे कोही हुन् भने काङ्ग्रेस र एमाले हुन्, र त्यसमा पनि कोही मान्छे हुन् भने फेरि यिनै ओली र शेरबहादुर र यिनकै आसपासमा भएका मान्छेहरू हुन्। ती मान्छेहरूका भ्रष्टाचारका काण्डहरू, काण्डै काण्डले पुरिएका मान्छेहरू यी, ती भ्रष्टाचारका काण्डहरू चाहिँ रवि लामिछानेले खोलिदिने भयो, जनताका बिचमा बाहिर ल्याइदिने भयो भन्ने यिनलाई एकातिर त्यो डर छ भने अर्कोतिर यदि रविलाई खुला राखियो भने रासोपा एउटा लार्जेस्ट पार्टीको रूपमा विकास हुन्छ र त्यो रासोपाले भोलि जनताको मन जितेर आयो र रासोपाले बहुमत ल्यायो भने हाम्रो बास छिडीमा हुन्छ, हाम्रो बास कारागारमा हुन्छ भन्ने यिनलाई अत्यन्तै धेरै डर छ। जनतासँगको त्यो डरका मारे यिनले चाहिँ रवि लामिछानेलाई प्रतिशोधपूर्ण ढङ्गबाट फसाएको हो भनेर मान्नलाई कुनै आइतबार छैन।
अहिले उहाँहरूले त अझै भनिरहनु भएको छ अब त हामी झन् दुई तिहाईको सरकार छ, अब त यसले त यो त अस्ति भर्खर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभयो यो त 84सम्म मात्र होइन, 84भन्दा पछिसम्म पनि सहकार्य हुन्छ भनेर त भनिसक्नुभयो त।
होइन, हामी त यसो म एउटा रासोपाको जिम्मेवारका नेता पनि भएको नाताले म तपाईँहरूलाई पनि जानकारी गराउँ, हामी उहाँहरूलाई एउटा सन्देश चाहिँ दिन चाहन्छौँ। जसरी अहिले काण्डहरूबाट जोगिनको लागि तपाईँहरू एक ठाउँमा उभिनु भएको छ, त्यसै गरी 84को निर्वाचनमा तपाईँहरू एक ठाउँ उभिदिनुहोस्, हामी तपाईँहरूसँग सिङ्गल भिड्न तयार छौँ। के
ए रासोपा अब एमाले, काङ्ग्रेस, माओवादी सबै जो जो मिले पनि सिङ्गल भिड्न
एमाले र काङ्ग्रेस दुइटै मिलुन्, एमाले र काङ्ग्रेस दुइटै मिलुन्, उसँग सिङ्गल भिड्न हामी तयार छौँ। हामी कसै रासोपा तयार छ, म एकदम तयार, म काभ्रेमा म भिड्न तयार।
रासोपा तयार छ, तपाईँ पनि तयार हो? ए भनेपछि तपाईँ काभ्रेबाट अब जोसुकै उम्मेदवार भयो भने तपाईँ पनि रासोपाबाट उम्मेदवार हो?
होइन होइन, मलाई पार्टीले गर्नु पर्यो, जिम्मेवारी दिनु पर्यो। पार्टीले जिम्मेवारी दिँदा म पछि हट्ने होइन, म भिड्न तयार। पार्टीले जिम्मेवारी दियो भने मलाई पार्टीले तपाईँ जतिको मान्छे जानुपर्छ भनेर भन्यो भने म भिड्न तयार। किनभने म त अझ मैले भने नि, मेरो क्षेत्रमा त अझ तिनटै पार्टी मिल्दै हुन्थ्यो भन्छु म त। काभ्रेको क्षेत्र नम्बर 1 मा तिनटै पार्टी मिल्दै हुन्थ्यो, म सिङ्गल भिड्छु।
तिनटै भन्नाले एमाले, माओवादी, काङ्ग्रेस।
मेरो पार्टीले जिम्मेवारी दियो मलाई भने म सिङ्गल भिड्छु,
एमाले, माओवादी, काङ्ग्रेससँग तपाईँ सिङ्गल भिड्नुहुन्छ 84मा
तिनटैसँग सिङ्गल भिड्छु। जनताले तँ जतिको मान्छे आवश्यक छैन भनेर भन्दैछन् भने भुइँमा बसौँला, के फरक पर्छ? होइन भने यत्तिका मान्छेहरूलाई तल आउनको लागि जनताले विश्वास गर्छन् भन्ने दृढ विश्वास छ हामीसँग, रासोपासँग। म होस् या म जस्तै अरू साथी होस्, क्षेत्र नम्बर 1 मा जोसुकै भए पनि रासोपाको तर्फबाट काभ्रेको क्षेत्र नम्बर 1 मा सिङ्गल भिड्न तयार छौँ हामी।
होइन? पछिल्लो समय चाहिँ 84सम्म त रासोपा त तितर बितर हुन्छ भन्ने एक खाले अड्कलबाजी पनि चल्न थालेको छ क्या अधिवक्ताज्यू अहिले त।
होइन, अतिरति लिन पाइयो नि त, मनको लड्डु त खान पाइयो नि, मनको लड्डु घिउमा चोपेर भए नि खान पाइयो होइन।
त्यसो भन्नेहरूको लागि यो त्यो मनको लड्डु हो।
मनको लड्डु उहाँहरूलाई त्यो भन्ने छुट छ, रमाउन पाउनुपर्छ नि त मान्छेले। मान्छेले हेर्नुहोस्, मान्छे सबभन्दा छिटो चिज केही हो भने मन हो, र सबभन्दा छिटो रमाउने चिज पनि केही हो भने मन हो क्या। र रमाउन, त्यो मनमा रमाउन मान्छे चाह्यो भने रमाउन दिनुपर्छ क्या उसलाई। ए बाबा, मान्छे बाहिर रमाउन पाएको छैन भने, राज्यको कारणले मान्छे बाहिर खुसी छैन भने आफ्नै मनभित्रबाट कसैलाई ल हामी यसो गर्छौँ भनेर रमाउन खोज्छ भने खोज्न दिनुपर्छ, रमाउन दिनुपर्छ उसलाई। क्षणिक रमाई उसलाई रमाउन पाओस् भन्छौँ हामी।
अब तपाईँहरूको महाधिवेशन जुन वैशाखमा गर्ने भन्नुभएको थियो, वैशाख त लागिसक्यो हेर्नुहोस्, तपाईँहरूको महाधिवेशनको के हुन्छ अब भन्नुहोस् त?
अब यस्तो छ, यो केन्द्रीय कमिटीको कुरा हो। म जिल्ला कमिटी सदस्य प्लस चाहिँ काभ्रे क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति भए हुनाले त्यो केन्द्रीय कमिटीले के गर्छ भन्ने विषय हामीले घोषित कार्यक्रम हो त्यो हाम्रो होइन। यद्यपि हाम्रो सभापतिमाथि जुन ढङ्गले चाहिँ प्रहार भएको छ, सभापतिमाथि प्रहार भइरहेको बेलामा हामीले फेरि त्यहाँ महाधिवेशन गरेर जाँदाखेरि भोलि बिहान सभापतिको विषय पनि क्वेसन चिन्ह उठ्न सक्छ, को आउने त सभापतिमा भन्ने कुरा पनि हुनसक्छ। र अहिलेको रासोपाको जुन हाम्रो पार्टी पङ्क्ति छ, पार्टी पङ्क्ति अहिले नयाँ रासोपामा नयाँ सभासद ल्याउनुपर्छ, नयाँ सभापति ल्याउनुपर्छ, नयाँ सभापति भरमा चाहिँ रासोपा चल्छ भन्ने पक्षमा छैन। त्यस कारणले गर्दाखेरि अब भोलि बिहान उहाँलाई बाहिर आउनै नदिने परिस्थिति रहेछ र बाध्यात्मक अवस्था सिर्जना भएछ भने त हामी त्यसको विकल्प खोजौँला होइन। रवि जस्तै मान्छेहरू अरू पनि छन्।
भनेपछि अहिलेका लागि निर्विकल्प चाहिँ रवि लामिछाने हुन्,
अहिलेको लागि उहाँ नै हो भन्ने हामीले दृढ सङ्कल्प गरेका छौँ। र यदि उहाँ अप्ठ्यारामा पर्नुभयो, अब भोलि बिहान सर्वोच्चले पनि केही देखेर उहाँलाई छोड्दिनँ भनेर भन्यो भने त्यतिखेर नछोड्दाखेरिका कुरा त्यतिखेरै गरौँला र हाम्रो महाधिवेशन चाहिँ त्यस पछाडि हाम्रो महाधिवेशन हुन्छ।
भनेपछि महाधिवेशन चाहिँ गर्नुहुन्छ।
महाधिवेशन त गर्नुपर्छ, किन त कानुनी कुरा पनि हो, नियमित प्रक्रिया पनि हो। महाधिवेशन नगर्ने कुरा भएन, घोषितमा हुन्छ हुन्न भन्ने कुरा मात्रै हो। यदि उहाँ बाहिर आउनुभएछ भने घोषित समयमा नै महाधिवेशन हुन्छ, किन हाम्रा सबै प्रक्रियाहरू हामीले लगभग टुङ्ग्याएका छौँ होइन। अब हाम्रो पालिका भेलाहरू मात्रै गर्न बाँकी हो, पालिका भेला नि कतिपय ठाउँमा भएको छन्। अब हामी पनि पालिका भेलामा तयारीमा लागिरहेछौँ। पालिका भेला भने एक दिनमा पनि सकिने विषय हो, किनभने देशभरि पालिकाहरूले आफ्ना भेलाहरू गर्न सक्छन् र ती भेलाहरूले पालिका भेला गर्ने। अनि रह्यो कुरा प्रतिनिधि छान्ने कुरा, प्रतिनिधि छान्न पनि त पालिकाबाट भेलाहरूबाट र जिल्ला भेलाहरू गरेर प्रतिनिधि छानेर पठाउन सकियो। हामीले उसबाट प्रदेश भेलाहरू गरेर नि छान्न सकियो। त्यो त 2-3 दिन 4 दिनका कुरा हुन्। हेर्नुहोस्, हामीलाई प्रक्रियागत रूपमा चाहिँ ढिला हुँदैन, मात्रै उहाँको मुद्दाले के गर्छ भन्ने कुरा मात्रै हो।
जस्तो रवि लामिछानेलाई हिरासतमा पठाइसकेपछि उच्च अदालतले तपाईँको भेट भयो कि भएन रवि लामिछानेसँग?
होइन, म उहाँलाई पक्राउ गरेर लगेर उहाँलाई कारागार लगेपछि म भेट्न गएको छैन। सम्भवतः म जान्छु होला, किन मलाई रूपन्देही जानु पनि छ र उहाँसँग एकचोटि भेट्न म कारागार जान्छु, उहाँलाई भेट्छु।
अब हामी अन्तिममा छौँ। समग्र रूपमा रवि लामिछानेको अब के हुन्छ कस्तो हुन्छ भनेर आम उहाँका शुभचिन्तकहरू, आम रासोपा पार्टीका शुभचिन्तकहरू लगायत नेपाली आमा बुवा दाजुभाइको धेरैको चासो छ। अब रवि लामिछानेको चाहिँ हुन्छ चाहिँ के भन्ने चासो छ।
होइन, यस्तो यो राज्य हेर्नुहोस्, जहिले पनि आफ्ना विरोधीहरूका विरुद्धमा यो वा त्यो रूपमा लाग्ने र विरोधीलाई जसरी पनि दबाउनेमा लाग्छ, त्यही कडीको रूपमा यसलाई पनि बुझिदिनु होला र रवि लामिछानेलाई यो राज्यले यसै गरी दबाउँछ भनेर नमानिदिनु होला। यसभन्दा अगाडि डाक्टर सीके राउतलाई पनि यही राज्य सत्ता हो, यही व्यवस्थाभित्रै, धेरै टाढाको विषय होइन, 2-4 वर्ष अगाडिकै कुरा हो, उहाँलाई पनि यसै गरी मुद्दा लाउने अनि त्यस पछाडि थुप्रै अदालतहरूमा उहाँलाई पनि घुमाएको अवस्था थियो। अहिले तपाईँहरूको मनमुटुमा रवि लामिछाने बस्या हुनाले तपाईँहरू सबै चिन्तित हुनुहुन्छ। चिन्तित हुनुपर्ने जरुरी छैन, किनभने न्याय मिल्छ, न्याय मरेको छैन, न्याय प्राप्त हुन्छ। केही समय उहाँलाई दुःख देला यो राज्य सत्ताले, यो राज्य सत्ताले दुःख दिए पनि अन्ततोगत विजय भनेको चाहिँ तपाईँ सत्यको जित हुने हो। त्यस कारणले गर्दाखेरि म तमाम आमा बुवाहरूलाई धैर्य गरिदिनु हुन आह्वान गर्छु।
जस्तो अब नयाँ शक्तिहरू जति पनि हुनुहुन्छ, नागरिक उन्मुक्ति, सीके राउतको जनमत होइन, त्यसै गरी बालेन हर्क लगायतका नयाँ शक्ति गोपाल, अहिले फेरि पछिल्लो समय सरकारले कुलमानलाई जुन प्रकारले उहाँको थोरै महिनाको कार्यकाल अवधि बाँकी रहँदा रहँदै पनि जुन अपमानित तरिकाले उहाँलाई चाहिँ एउटा निलम्बन गरेर निकाल्यो सरकारले होइन, अहिले जनता सडकमा छन्, टिचरहरू सडकमा छन्, डक्टरहरू सडकमा छन्, भनेपछि अब यी सबै शक्तिहरू एक भएर अगाडि बढ्ने सम्भावना कति छ?
यस्तो छ, अब राजनीतिमा असम्भव भन्ने चिज हुँदैन हेर्नुहोस् होइन। अनि यहाँ एक भएर बढ्नु नपर्ने कारण पनि छैन, एक भएर बढ्न सकिने अवस्था छ। अब त्यसको लागि मात्रै अहिले रासोपाले पहल गर्नुपर्ने, किन रासोपा ठुलो पार्टी भएको कारणले गर्दाखेरि यो देशको चौथो ठुलो पार्टी भएको र अनि समेट्नुपर्ने पनि रासोपाले नै हो। अहिले रासोपा आफै पनि समस्यामा भएको कारणले, रासोपाको केन्द्रीय सभापति आफै समस्यामा पर्नु भएको कारणले गर्दाखेरि यो ढङ्गबाट अगाडि बढ्न, यसलाई चाहिँ समेट्नका लागि रासोपाले काम गर्न पाएको अवस्था छैन। अलिकति यसबाट फुर्सद हुने बित्तिकै रासोपाले त्यो पहल कदमी लिन्छ र सबैलाई एक ठाउँमा लिएर आएर यिनका विरुद्धमा चाहिँ रासोपा अगाडि बढ्छ।
जस्तो अहिले जसरी करिब 2 हप्ता बढी लामो समयदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ होइन, शिक्षा नियमावली लगायतका मागहरू राखेर उहाँहरू सडकमा हुनुहुन्छ, सरकारले बोलाइरहेको छ तर कुनै पनि कुरामा निश्चित कुनै निर्णय हुन सकेको छैन। वैशाख 12 गते बर्खे अधिवेशन बोलाइसकेका छ र आज मात्रै फेरि सभामुख देवराज घिमिरेले तत्कालै शिक्षकहरूका मागहरू पुरा गर्न सम्भव छैन भनेर भन्नुभएको छ। सरकार र सभामुखको यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
धन्य एमालेमा साँचो बोल्ने मान्छे हुनुहुँदो रहेछ देवराज घिमिरे, उहाँले साँचो बोल्नु भएछ। मलाई विश्वास छैन र शिक्षक साथीहरूका माग यो सबैलाई झुक्क्याउनका लागि माहिर सरकारले पुरा गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। शिक्षक साथीहरूलाई झुक्क्याउँछ, त्यही झुक्क्याउनको लागि बर्खे अधिवेशन, उसलाई दुईवटा आधा कारण छ यो बर्खे अधिवेशन बोलाउनुको। एउटा यता बजेट पनि पारित गर्नुपर्ने अवस्था छ, अर्कोतिर शिक्षकहरू अहिले यो जुन परीक्षा भएको छ प्लस टूका कपीहरू जाँचिएका छैनन् होइन, अब विद्यार्थी भर्नाको बेला छ, यस्तो बेलामा शिक्षकहरू सडकमा हुनुहुन्छ, उहाँहरूलाई जसरी पनि टालटुल गरेर काममा फर्काउनु यसको बाध्यता छ। यो झुक्क्याउन सिपालु सरकार हो, शिक्षक साथीहरूलाई झुक्क्याउँछ, पठाउँछ। यो कति लाज मर्नु कुरो के, एउटा मुलुकमा शिक्षक जस्तो मान्छे जसले लौरा कानुन बनाइदेऊ भनेर सरकारलाई घचघचाउनु पर्ने, कानुन बनाउन नागरिकले माग गर्नुपर्ने, योभन्दा लज्जास्पद कुरो देशका लागि संसारले के भन्दो हो, के हेर्दो हो होइन। कानुन बनाइदेऊ भनेर नागरिकहरू सडकमा आउनुपर्ने, प्रबुद्ध वर्ग, शिक्षक जस्तो वर्ग, गुरुवर्गहरू सडकमा आउनुपर्ने, अनि त्यो कुरा पनि यो वा त्यो रूपमा बहानाबाजी गरेर टार्न खोज्ने बहिरो सरकार, यो कस्तो खालको सरकार होला, यो के होला भन्ने कुरा चाहिँ तपाईँको अन्तर्राष्ट्रियले नि भन्दो हो, हेर्नुहोस् होइन। र शिक्षक साथीहरूले जे माग उठाएर लिएर आउनुभयो त्यो उहाँहरूको बाध्यात्मक अवस्था थियो र यो विडम्बना हो कि देशका लागि। कानुन बनाइदेऊ भनेर नागरिक सडकमा आउनुपर्ने यो दुनियाँका सबै देशहरूमा, यहाँ मात्रै होइन कुनै पनि देशमा यो विडम्बना हो, सायद कहीँ पनि हुँदैन कि यस्तो।
जस्तो न्याय पाउनका लागि आन्दोलनै गर्नुपर्ने भयो, सडकमै आएर चाहिँ सडक सङ्घर्षै गर्नुपर्ने भयो होइन नेपालमा।
यहाँ त उहाँहरूले न्याय पाउनका लागि आन्दोलन गरे होइन नि त शिक्षक साथीहरूले त, ए बाबा कानुन बनाइदेऊ भने हो उहाँहरूले त, शिक्षा ऐन जारी गरिदेऊ न भने न हो। समाजको आँखा, समाजको ज्योति शिक्षा, त्यो शिक्षालाई जसरी पनि उत्कृष्ट बनाउनुपर्छ, शिक्षालाई रोजगारमूलक बनाउनुपर्छ। त्यस कारणले तिमीले कम्तीमा त्यो शिक्षालाई ती सबै चिज समेटेर शिक्षाका ती सबै समस्याहरू समेटिदेऊ, हाम्रा समस्या नि समेटिदेऊ र कानुन जारी गरिदेऊ भने न हो। उहाँहरूले ठुलो माग के राखेको छ भने क्या, शिक्षक साथीहरूले ठुलो माग राखेको त छैन, कानुन बनाइदेऊ न, कानुन बनाएर जारी गरिदेऊ भने न हो उहाँहरूले। अब गुरुहरूले कानुन बनाएर जारी गरिदेऊ न भनेर आउनुपर्ने जुन अवस्था यो सरकारले सिर्जना गर्यो नि, यो संसारका लागि लज्जाबोध हो क्या।
भनेपछि अझै पनि शिक्षकहरूमाथि सरकारले झुट्टा आश्वासन दिएर घर फर्काउन खोजिरहेको अवस्था हो यो।
झुक्याउँछ त्यो कुरामा निर्धक्क भए हुन्छ। तपाईँहरू पनि शिक्षक साथीहरूलाई नि म तपाईँहरूकै मिडिया मार्फत भन्छु, नझुकिनु होला। तपाईँ नझुकिएर के गर्नुहुन्छ, झुक्याउन सिपालुहरू छन्, झुक्याउँछन्, तपाईँहरूको प्राप्ति हुँदैन। तपाईँहरूले जे माग गर्नुभएको छ, तपाईँहरूले माग गरेको, तपाईँहरूले आश गरेको चिजको प्राप्ति त्यति सहज हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले तपाईँहरू नझुकिनु होला।
यो आधार चाहिँ के हो जुन तपाईँले यो ठोकुवा गर्नुभयो नि, यसका आधार चाहिँ के हो?
होइन, हामीले यसभन्दा अगाडि थुप्रै यस्ता चिजहरू देखाएको छैनौँ। आज म एउटा मात्रै तपाईँहरूलाई उ दिन्छु नि, सहकारीको विषय। आज 3 अर्ब सहकारी ठगीको विषय छ। बुढा आमा बुवाहरू सबै सडकमा हुनुहुन्छ, सहकारी ठगीको विषयलाई लिएर आन्दोलन गरिराख्नु भएको छ। हामी देखिरहेछौँ वर्षौँदेखि, 69 सालदेखि सडकमा हुनुहुन्छ, आजदेखि हो भने 69देखि आज 82सम्म हुँदा कति वर्ष भयो हिसाब गर्नुहोस् त, सडकमा हुनुहुन्छ। ती आमा बुवाहरूलाई कहिले के भनेको छ, सहकारी ऐन 2074 ल्याएर झुक्यायो, कहिले कहिले के गरेको छ, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेर तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर झुक्याएको छ। अहिले पछिल्लोचोटि फेरि सहकारीमा विधेयक लिएर आयो, अध्यादेश लिएर आयो, अध्यादेश लिएर आएर झुक्यायो। हुँदा हुँदा फेरि के गर्यो, सहकारी ऐन जारी गरेको छ, त्यहाँ झुक्यायो। अब यसरी सहकारी पीडितहरूलाई ल तिमीलाई यसरी यो पैसा खर्च हुन्छ, यो पैसा चाहिँ यसरी फिर्ता हुन्छ भनेर कार्ययोजनासहित आउनुपर्ने सरकार कानुन बनाएको देखाउँदै झुक्याउँदै गरेर ती बुढा बाआमाहरू जसको सम्पत्ति हो, जसले पाउनुपर्ने हो, ती प्राप्तै नगरिकन विलिन हुनुपर्ने अवस्था सिर्जना गरिदिएको छ सरकारले। अनि के शिक्षक साथीहरूलाई यति देख्दाखेरि त्यो कुरा काफी हुँदैन होला र हामी पनि झुक्याउँछ, हामीलाई नि झुक्याउँछ, हामी पनि झुकिन्छौँ होला भन्ने लाग्दैन होला र 69 सालदेखि आज 82 सालसम्म उहाँ झुकिराख्नु भएको छ सहकारी पीडितहरू। शिक्षक साथीहरूलाई चाहिँ के त्यही समाजभित्रको शिक्षक साथीहरू होइन उहाँहरू, उहाँलाई झुक्याउँदैन भन्ने लाग्छ तपाईँहरूलाई?
झुक्याउँछ, झुक्याउन माहिर छ, झुक्याउँछ, उहाँहरू झुकिनुहुन्छ।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, सहकारीमा बचत गर्ने बचतकर्ताहरूले रकम फिर्ता नपाएको लामो समय भयो, 2070 साल यता 69 साल यता, जुन तपाईँले अहिले भर्खर पनि भन्नुभयो। तर जुन प्रकारले सहकारीका सबै समस्या रवि लामिछाने नै हुन् कि भन्ने तरिकाले रवि लामिछानेलाई पक्राउ गरिसकेपछि अहिले करिब 6-7 महिना भइसकेको छ। कति सहकारी पीडितले आफ्नो फसेको रकम फिर्ता पाए?
कसैले पाएको छैन, कसैले पाएको छैन। रविलाई देखाएर विषयान्तर गरिया छ र उहाँहरूलाई झुकाइएको छ र यो ढङ्गले सहकारी पीडितले पैसा पाउँदैनन्। म तपाईँको लोकप्रिय मिडिया मार्फत एउटा आह्वान गरौँ सहकारी पीडितहरूलाई, उहाँहरूले अब आफ्ना माग फेर्नुपर्छ। सरकारले भिआइपीहरूलाई दिएको सेवा सुविधा कटौती गर र त्यो सेवा सुविधाबाट अरबौँ रुपियाँ वर्षको खर्च हुन्छ, त्यसबाट हामीलाई किस्ताबन्दी रूपमा रकम दिए र जो सहकारीले हामीलाई ठगे ती सहकारीका सञ्चालकका सम्पत्ति जफत गर, त्यो माग लिएर जानुपर्छ। मलाई लाग्दैन ती सहकारी पीडित पनि त्यो माग लिएर जान्छन् जस्तो, किनभने ती सहकारी पीडितका अगुवा साथीहरू पनि यिनै पार्टीका कार्यकर्ता हुन्।
भनेपछि तपाईँको आँखाले अहिलेसम्म देख्छ रवि लामिछानेलाई पक्राउ गरेर भित्र राखे पनि सहकारी पीडितले अहिलेसम्म आफ्नो बचत रकम फिर्ता पाउनु भएको छैन।
होइन, उहाँहरू सही ढङ्गले लाग्नु भएन भने अहिलेसम्म फिर्ता पाउनु भएको छैन। ओरिएन्टल सहकारीको केही मान्छेहरूले फिर्ता पाउनुभन्दा बाहेक अरू कुनै पनि सहकारीका मान्छेहरूले रकम फिर्ता पाएको मलाई जानकारी छैन। अलिअलि त्यही सहकारीबाट जफत गरेर लिएर आएको, सहकारीले खातातिर जम्मा गरेर राखिदिएका पैसाहरू ल्याएर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बाँड्यो भने त्यो बाँडेको कुरालाई त्यसलाई अन्यथा भन्ने कुरो भएन। ठ्याक्कै समस्या समाधान यसरी गर्छु र म यसरी यो चाहिँ यो समस्या समाधानका लागि यो स्रोतबाट चाहिँ म समस्या समाधान गर्छु भन्ने कुनै कार्ययोजना यो न सरकारसँग छ न त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग छ। यस्तो अवस्थामा नागरिकहरूले पैसा पाउने अवस्था तपाईँ देख्नुहुन्न। म ती नागरिकहरूलाई अझ के भन्छु भने यदि तपाईँहरू सही ट्र्याकमा हिँड्नुहुन्न, अब भिआइपी र भिभिआइपीहरूलाई दिएको सेवा सुविधा कटौती गरेर म तपाईँलाई एउटा उदाहरण दिन्छु। रामवर्ण यादव उहाँ चिकित्सक हो नि, पूर्व राष्ट्रपति, हाम्रो सम्मान्य राष्ट्रपति हो उहाँ, होइन, पूर्व राष्ट्रपति। उहाँ आज पनि घरबाट लिइराख्नु भएको छ, उहाँ आज पनि अगुवा पछुवा लिइराख्नु भएको छ, उहाँ सेवा सुविधा लिइराख्नु भएको छ। हेर्नुहोस्, हिजो अस्ति मात्रै क्यानाडाको प्रधानमन्त्रीले राजीनामा दिनुभएछ। मैले उहाँको एउटा भिडियो हेरेको थिएँ, राजीनामा दिएको भोलिपल्ट उहाँ एउटा बर्गर हाउसमा काम गर्न जानुभएको छ। के रामवर्ण यादवलाई हस्पिटलमा काम गर्न जानु हुँदैन थियो? नेपाली जनताको पीडामा म होइन, म नेपाली जनताको यो करबाट जम्मा भएको रकम म लिन्न घरबाट, उहाँको त घर पनि छ, विद्या भण्डारीले त्यसै गरी खानुभएको छ। त्यस्ता धेरै भिआइपीहरू हेर्नुहोस्, आर्मीका चिफहरूले, जर्नलहरूले सेवा सुविधा लिइरहेछन्, पुलिसका चिफहरू र जर्नलहरूले सेवानिवृत्त भए पछाडि लिएका छन्, सचिवहरूले लिइरहेछन्, मुख्य सचिवहरूले लिइरहेछन्। भिआइपी र भिभिआइपीका नाममा राज्यले जुन खर्च गरेको पैसा छ त्यो खर्च गरेको पैसा कटौती गरेर यी दुखी नागरिकलाई सहकारीको पैसा फिर्ता दिन यो सरकारले सक्दैन? सक्छ नि। अरबौँ रुपियाँ छ वर्षको, त्यो वर्षको अरबौँ रुपियाँ भिआइपीहरूलाई जसको जो क्षमतावान छन्, जसको घर छ, जसको पेन्सन आउँछ, ती मान्छेहरूलाई दिनुको सट्टा त बरु किस्ताबन्दी रूपमा सहकारी सञ्चालकका सम्पत्ति हामी जफत गर्छौँ, तपाईँहरूलाई हामी किस्ताबन्दी रूपमा रकम फिर्ता गर्छौँ, यति वर्षको कार्ययोजना हामीले बनायौँ, यो यति वर्षभित्र तपाईँहरूको चाहिँ हामी रकम फिर्ता गर्छौँ भनेर भिआइपीहरूको सेवा सुविधा कटौती गरेर भिआइपी भिभिआइपीका सेवा सुविधा कटौती गरेर दिए हुँदैन? हुन्छ नि, दिँदैन यो सरकारले। किनभने यो विषयान्तर गर्न चाहन्छ, किनभने यिनीहरू आफैले खाएका छन् सहकारीको पैसा र आज विषयान्तर गरेर त्यसलाई त्यो सहकारीको पैसा चाहिँ रविले खायो भनेर जम्मा जम्मी 1 करोड 96 लाख रुपियाँ रविलाई देखाएको हो नि अदालतले। अदालतमा बिगो लिएर जाँदा त 1 करोड 96 लाख रुपियाँ तिमीले त्यो सेयर किन्दाखेरि चाहिँ तिम्रो उसमा रोशनीले जम्मा गरिदिएर छ नि त गोर्खा मिडिया प्रणालीमा, त्यही होइन उसलाई देखाएको। 1 करोड 96 लाख रुपियाँ देखाएर आज 3 अर्ब रुपियाँलाई सरकारले ओझेलमा पारिरहेछ, जनताको पैसा फिर्ता दिइरहेको छैन। यदि तपाईँहरू आफ्नो माग, मैले अहिले जे भने, मैले भनेकै सबै कुरा ठिक हुन्छ भन्ने होइन, तपाईँहरूले आफ्ना मागलाई स्ट्रङ बनाउन सक्नु भएन। राज्य सत्तामा हामीले पनि कर तिरेका छौँ, हाम्रो पनि यो राज्य सत्ता जोगाउन र यो राज्य बनाउनलाई, यो राज्यको ढुकुटी भर्न हाम्रो पनि योगदान छ। हाम्रो पैसा सहकारीले खायो, सहकारीका सञ्चालकको सम्पत्ति जफत गर र हामीलाई चाहिँ तिमीले भिआइपीलाई राज्य कोषबाट दिने जुन रकम छ त्यसलाई कटौती गर, भिआइपी र भिभिआइपीलाई, एक्स भिआइपी र भिभिआइपीलाई दिएको रकमबाट हामीलाई इन्स्टलमेन्टमा चाहिँ किस्ताबन्दीमा रकम फिर्ता गर भनेर उहाँहरूले माग यदि राख्नुहुन्न, उहाँहरू त्यो अगाडि बढ्नुहुन्न भने उहाँहरूलाई बरु म एउटा आह्वान गर्छु कि उहाँहरूले त्यो एउटा सिसाको फ्रेम किनेर लिएर गए हुन्छ र उहाँहरूले आफ्ना निक्षेप रसिदहरू त्यो सिसाको फ्रेममा राख्दा हुन्छ। यो सरकार छैन्जेल उहाँको त्यो निक्षेप फिर्ता हुँदैन। यो राज्य अहिलेको सरकार काङ्ग्रेस र एमालेको सरकार हुँदासम्म उहाँहरूको निक्षेप फिर्ता हुन्न। पछि उहाँहरूका छोरा नातिले त्यो निक्षेपको रसिद हेरेर रमाउलान्। उहाँहरूले अहिलेको सरकार, अहिलेको यो राज्य व्यवस्था, अहिलेका यी पार्टीहरूबाट यो सरकारले फिर्ता गर्छ भनेर आश नगर्दा हुन्छ।
जीबी राईको विषय निकै महत्त्वपूर्ण छ। कहाँ छन् जीबी राई भन्ने अहिलेसम्म नेपाली जनतालाई एकदम गुमराहमा राखिएको हो अथवा जीबी राई गुमनाम नै हुन्, के लाग्छ यहाँलाई?
त्यो विषय मैले भन्न सक्ने विषय भएन। त्यो राज्यले जानुहोस् न। हिजो गृहमन्त्री रवि लामिछाने हुँदै रवि लामिछानेलाई सदनमा गृहमन्त्रीलाई किन नल्याएको भन्ने मान्छे आज गृहमन्त्री छन्। उनले चाहिँ किन नल्याएको नि? किन नल्याएको भन्दा जीबी राई ल्यायो भने काङ्ग्रेसका केही ठुला हस्तीहरू फस्छन्, जसको कारणले ल्याउन चाहँदैन। त्यस कारणले जीबी राई कहाँ छन् के छन् तपाईँले र हामीले खोज्ने होइन, त्यो सरकारको जिम्मेवारी हो नि त, सरकारले खोज्ने हो नि। दुर्गा प्रसाई भागेर असम गएर त्यो आसाममा गएर चाहिँ लुकेर बसे कसैका घरमा, व्यक्तिको घरमा भएको चिजसम्म पत्ता, मान्छेलाई पत्ता लगाउने नेपाल प्रहरी जीबी राई कहाँ छ भन्ने कुरो नेपाल प्रहरीलाई थाहा छैन। मैले झुकेर नेपाल प्रहरी भने, नामले नेपाल प्रहरी हो, तर यो सरकारको प्रहरी, राज्यको प्रहरीको जस्तो भूमिका अहिले देखिया छैन। हेर्नुहोस्, हिजो अस्ति तपाईँले देख्नुभयो होला एयरपोर्टको केस पनि,
हो,
वैदेशिक रोजगारबाट फर्केको युवामाथि कुन हदको ज्याजती भयो, ती प्रहरी अधिकारीहरूलाई किन होइन कारवाही, के कारवाही गर्छ तपाईँको?
आज कारबाही गरियो भन्ने छ,
त्यहाँबाट जिम्मेवारीबाट हटाएर लिएर आएर रानी पोखरीको जिम्मेवारीमा दियो, के कारवाही हुन्छ तिनलाई? तिनले त मानवाधिकारको ठाडो उल्लङ्घन गरेका छन्, तिनीहरूलाई त मानवाधिकार भक्षकको रूपमा बर्खास्ती गर्नुपर्छ ती मान्छेलाई। तपाईँले देख्नु भएको छ त्यो भिडियो, मैले राम्रोसँग हेरेको छु त्यो भिडियो।
जागिरबाटै निकाल्नुपर्छ। मैले पनि हेरेको छु।
त्यो भिडियोमा तपाईँको त्यो नागरिक जसलाई कुटपिट गर्ने अधिकार तिनले कहाँबाट पाए? त्यहाँमाथि त्यो ट्राफिकलाई समात्ने अधिकार चाहिँ कसले दियो? नागरिकलाई पक्राउ गर्ने अधिकार छ ट्राफिकलाई? ती सबै मान्छेलाई कारवाही हुनुपर्छ, तिनलाई त बर्खास्ती खाली गर्नुपर्छ ती मान्छेहरूको हकमा त। भनेको यस्तो राज्य जसले कानुन हातमा लिएर हिँडेको छ, नागरिकलाई कानुन हातमा लिएर दण्ड दिइरहेछ राज्य, भनेपछि कानुन पालना गर्नुपर्ने राज्य र राज्यका निकायहरू नै आज कानुन हातमा लिएर हिँडेको अवस्था छ भने अब यी सहकारी पीडितले के न्याय पाउँछन्, के फिर्ता पाउँछन्, के कानुन पाउँछको कुरा हुन्छ?
भनेपछि अहिले जसरी जुन प्रकारले रवि लामिछाने हिरासतमा हुनुहुन्छ, के संसदमा गगन थापाले हात हल्लाउँदै देखाएको प्रमाणले पुगाएको हो?
होइन, त्यो प्रमाण त उहाँले कहाँ दिनुभयो र? उहाँले त्यो प्रमाण त दिनु भएन।
के रहेछ त्यो प्रमाण होइन?
अहिले तपाईँले गएर सोध्नुभयो भने उहाँ के भन्नुहुन्छ भने के ती प्रमाणहरू थिएनन् होला, ती प्रमाणहरू नभएको भए अदालतले उहाँलाई त्यसो गर्थ्यो होला भनेर उहाँ के गर्नुहुन्छ भन्दा विषयान्तर गरेर उत्तर दिनुहुन्छ। तपाईँ जत्तिका पत्रकार साथीहरूले गएर सोधिदिनु न, तपाईँले हल्लाको चिज जुन चिज तपाईँले भन्नुभएको थियो रेकर्डमा छ, तपाईँले सोध्नु न। तपाईँ आफै उपस्थित भएर आफैले फर्म भरेर 1 अर्ब ऋण लिएको, यही शब्द छ, एकचोटि हेर्नु होला त्यो भिडियो, 1 अर्ब ऋण लिएको प्रमाण देखाइदिउँ, कतिवटा प्रमाण देखाइदिउँ भन्दै यसो गरेको थियो नि त। त्यो उहाँले सहकारीमा उपस्थित भएर ऋण माग फारम भरेको त्यो माग फारम चाहिँ कहाँ छ एकचोटि त्यो चाहिँ खोजिदिनु न। त्यो त पुलिसले अहिलेसम्म भेटेको छैन। अहिले पुलिसले ल्याएको भने के हो भने नि, रोशनी गुरुङले झिकेर ल्याएको पैसा रवि लामिछानेमा झिकेर, रवि लामिछानेको नाममा झिकेर ल्याएको भनेर सफ्टवेयरमा देखियो अरे। सफ्टवेयर भन्ने चिज त एडिट हुने चिज हो, सच्याउन सकिने चिज हो, थप गर्न सकिने चिज हो। त्यो सफ्टवेयरमा एडिट भएको छ कि छैन, थप भएको छ कि छैन भन्ने कुरा प्रमाणित भएको छ। कहीँबाट परीक्षण भएको छ, त्यो कहीँबाट पनि परीक्षण भएको छैन। त्यो विषय त अदालत पटक पटक उठाइरहेछौँ हामीले। भनेको त्यो परीक्षण नभएको विषयका आधारमा अदालतले बाध्य भएर उसलाई चाहिँ के गरेको छ, एकातिर ठुलो कानुन लगाएर उसलाई मुद्दा लगाइएको छ, अर्कोतिर परीक्षण नभएको प्रमाणको रूपमा चाहिँ अस्ति उच्च अदालतले थुनामा हालेको छ। त्यही विषय मिलेन भनेर आएको न हो रवि लामिछाने सर्वोच्च अदालतमा। मात्रै उहाँलाई सोधिदिनुहोस् र भनिदिनुहोस् न, त्यो चाहिँ ठिक छ, तपाईँले कपी त राख्नुभयो होला, फोटोकपी त राख्नुभयो होला नि, तपाईँले फोटोकपी नराखी त पक्कै बुझाउनु भएन। तपाईँ त त्यस्ता चिजहरू डकुमेन्टलाई, त्यस्ता डकुमेन्टहरू सुरक्षित गरेर राख्ने मान्छे। तपाईँले जे संसदमा भन्नुभएको थियो उहाँले फर्म भरेको भनेर, उहाँले आफैले दस्तखत गरेर फर्म भरेको फर्म देखाइदिउँ, प्रमाण देखाइदिउँ भन्नुभएको थियो। त्यो प्रमाण चाहिँ मिसिलमा कहीँ पनि भेटेनौँ हामी पत्रकारहरूले नै खोज्न जाँदा। त्यो चाहिँ प्रमाण कहाँ छ, त्यो चाहिँ देखाइदिनुहोस्, नभए तपाईँले फोटोकपी दिनुहोस् न हामीलाई भनेर एकचोटि सोध्नुहोस् न, के भन्नुहुन्छ उहाँले?
पक्कै पनि यो प्रश्न हामी गगन थापालाई गर्नेछौँ। अन्तिम प्रश्न यहाँलाई, अब जसरी पछिल्लो समय अलिकति हल्ला चलिरहँदा नेपाली काङ्ग्रेसका दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि अहिले अलिकति सरकार विरुद्ध ब्याकफायर खोलिरहेको अवस्था छ, के देख्नुहुन्छ, सरकार परिवर्तन हुन्छ होला?
होइन, म चाहिँ देख्दिनँ। बेइमानहरूको बिचको मिलन यति सजिलो छुट्दैन, बेइमान बेइमान मिल्या हुन्। र अहिले विश्वप्रकाश र गगनहरूको गनगन चाहिँ के हो भने नि, त्यहाँ हिजो सरकार गठन हुँदै गर्दा केही समयमा मन्त्री परिषदमा हेरफेर गर्ने, आलो पालो मन्त्री बन्ने भन्ने उहाँहरूको बिचमा गोप्य रूपमा सहमति थियो भन्ने कुरा बुझिन्छ। त्यो सहमति बमोजिम उहाँहरू मन्त्री बन्नुपर्ने, अहिले मन्त्री परिषद विघटन भएको छैन, होइन, मन्त्री परिषद फेरबदल भएन, नभएपछि फेरबदलका लागि उहाँहरूले त्यो खालको चाहिँ कुरा अगाडि सार्नु भएको भन्ने मलाई लाग्छ। उहाँ आफू मन्त्रीमा जानका लागि गरे हुनुपर्छ यो विषय। गगन थापा विश्वप्रकाशकै उनीहरू चाहिँ त्यो खुट्टा उचालेर बसेका छैनन्, अनुमान गर्नुहुन्छ त्यत्तिकै बस्छन् भनेर उनीहरू।
गगन थापाले त के पनि भनिदिनु भयो भने प्रधानमन्त्रीको बेडरुमसँगै बिचौलियाको एक्सेस छ, पहुँच छ भनेर भनिदिनु भयो।
होइन, उहाँले बल्ल देख्नुभएछ त्यो कुरो। देख्दा उहाँ त हिजो अस्ति देखेर पनि बुझ पचाएर बस्नुभयो हो नि त। बेडरुमसम्म, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया देख्ने मान्छेले आफ्नै परराष्ट्र मन्त्रीले गरेको भ्रष्टाचारका विषय किन नदेखे उहाँले? त्यही परराष्ट्र मन्त्रीलाई हात लम्काएको आधारमा सरकार फेरबदल भएको होइन, किन अनदेखा गरे उहाँले? यदि सच्चा नेपाली जनताको नेतृत्व गर्न उहाँले चाहनुहुन्छ, उहाँ साँच्चै नेपाली जनताको प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँले किन नभने त्यो विषय? भुटानी शरणार्थी काण्डमा उहाँको नाम आएको विषयमा किन लुकाएर बसे उहाँले? किन चुइक्क बोल्नुहुन्न उहाँहरू? अनि तपाईँ गगन थापा पनि पवित्र हुन् भनेर भन्नुहुन्छ। अब म त के देख्छु भने नि, त्यो सबै एउटा यस्तो झुन्ड छ जुन झुन्ड यो वा त्यो रूपमा मुलुक बर्बाद गर्न लागेको छ, एकले अर्कालाई जोगाउँछ।
नाम भनिदिनुहोस् न को हुन् ती, नाम भनिदिनुहोस् न को हुन् ती,
होइन, मैले भनिसकेँ त तपाईँको एमाले र काङ्ग्रेसको झुन्ड जो सरकारमा छन्, जो सरकारको वरिपरि छन्, जो सरकारमा सम्मिलित छन्, जो सरकारमा सम्मिलित हुन नपाएर कराइरहेछन् तिनीहरू।
जनताले पनि चिन्नु, नाम भनिदिनुहोस् न ठ्याक्कै को को हुन्।
होइन, नाम भनिसकेँ त मैले, नाम मान्छेले जनताले चिन्दैन भने तपाईँको, मैले अघि नै भनिसकेँ त। विश्वप्रकाश र गगनहरू तपाईँको आर्जु देउवाको विषयमा किन बोल्दैनन्? 4 वर्षमा जयवीरले 73 रोपनी जग्गा चाहिँ जोड्न सफल भए। हिजो डडेलधुराबाट चप्पल लाएर आयो मान्छे, कि आर्जुले भनिदिनु पऱ्यो नि जयवीरलाई त उसको मावलीले दिएको हो भनेर? त्यो हैसियत छ उहाँहरूसँग भन्न? अनि मावलीले दिएको हो नि त जयवीरलाई भनेर भन्ने हैसियत विश्वप्रकाश र गगनसँग छ। आज आर्जुसँग भएको सम्पत्ति, शेरबहादुरसँग भएको त्यो बुढा नीलकण्ठको दरबार, त्यो दरबार त्यो ससुरालीले दिएको हो, नेपाली जनताको 1 रुपियाँ कर पनि उहाँहरूले हिनामिना गरेका छैन भन्ने त्यो हैसियत उहाँहरूसँग छ। अनि उहाँहरूको सान सौकत चाहिँ हामीले विशुद्ध तलबाट मात्रै हामीले यो सान सौकतको जिन्दगी जिएका छौँ, यो गाडी घोडा सारा चढेर हिँडेका छौँ सारा भन्ने कुरो के गगन थापा र विश्वप्रकाशले त्यो भन्ने आँट उहाँहरूसँग छ? यहाँ त ठेक्कापट्टा मिलाइन्छ, त्यसबापत उहाँहरू लिनुहुन्छ र बस्नुहुन्छ। अनि हामी एकदम चोखा छौँ भन्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ। हिजो आज रवि आए पछाडि उहाँहरूलाई यत्रो पेट पोल्यो, यत्रो वर्ष के गरेर भन्नुभयो त? 58देखि त उहाँ पनि राज्य सत्तामै हुनुहुन्छ, विश्वप्रकाश र गगनहरू पनि आज 82सम्म उहाँहरू हुनुहुन्छ नि त। योभन्दा अगाडि के गरे त उहाँहरूले? किन नगरे? अलिकति अप्ठ्यारो मान्नुपर्छ क्या नेपाली जनतालाई। यत्तिका मान्छेले जे हो त्यो कुरा भनिदिँदा फरक पर्दैन क्या। जनता अत्यन्तै शालीन छ नेपाली जनता। हेर्नुहोस् कति शालीन छ नेपाली जनता। त्यत्रो द्वन्द्व भयो, दाई आफ्नै दाई मारिया छ, आफ्नै भाइ मारिया छ, होइन, एकले अर्कालाई मारिया छ, तर पनि मिलेर बसेको नेपाली समाज हो नि। बिर्सिन्छ क्या हाम्रो नेपाली समाजले। गगनहरूले कम्तीमा त्यत्तिको साँचो कुरा बोल्दै हुन्थ्यो नि, ल है हामीले यहाँ यहाँ गल्ती गऱ्यौँ भनेर भनिदियो भने त आज जनताले गाली गर्ला, बिस्तारै बिर्सिँदै जान्छ र उहाँहरूलाई फेरि के गर्छ, जनताले स्थापित गर्छ। त्यति हिम्मत गर्दै हुन्थ्यो क्या उहाँहरूले। सबैले आश गरेका मान्छे थिए नि त उनीहरू त। आज उहाँहरू पनि के गर्नुभयो भन्दा तिनै मान्छेहरूको पछाडि लाग्ने, त्यहीँ रमाउने, अनि हामी केही पनि गरेका छैनौँ भन्ने सानसाउको जीवन चाहिँ बिताइरहने।
अर्को कुरा
व्यवसाय के हो क्या उहाँहरूको? विद्यार्थी कालबाट, विद्यार्थीबाट तुरुन्तै यता राजनीतिमा आउनुभयो। राजनीतिमा आए पछाडि उहाँहरूको रहन सहन, उठ बस, खानपान हेर्नुहोस् न एकचोटि।
अर्को कुरा चाहिँ अब अन्तिम प्रश्न, अघि पनि अन्तिम भने फेरि पनि अन्तिम प्रश्न, पछिल्लो समय राजा आउनुपर्छ, अब राजा ल्याउनुपर्छ भनेर विभिन्न जनताहरू अहिले सडकमा आइरहेको अवस्था छ, विभिन्न पार्टीहरू सडकमा आइरहेको अवस्था छ। विशेष गरी राज संस्थासँग आस्था राख्ने उहाँका विभिन्न सङ्घ संस्थाहरू चाहिँ अहिले सडकमा आइरहेको अवस्था छ। तपाईँले के देख्नुहुन्छ, राजा आउँछन्?
होइन, राजा आउँछन् आउँदैनन् भनेर म केही पनि भन्दिनँ त्यो विषयमा। जनताको चाहना, जनता महान हुन्छ हेर्नुहोस्। र जसले राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ उहाँहरूको त्यो संवैधानिक राइट हो। उहाँहरूले आफ्नो संवैधानिक राइट प्रयोग गर्न पाउनुहुन्छ। उहाँहरूलाई त्यो संवैधानिक राइट प्रयोग गर्नबाट कसैले पनि वञ्चित गर्न पाइँदैन र उहाँहरूले त्यो आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नुभएको हो। राज संस्था आउँछ आउँदैन भन्ने कुरो त्यो आवश्यकताको कुरा हो। हेर्नुहोस्, भोलि बिहान जनताले होइन राज संस्था नभई हुँदैन, यी यत्रा स्यालहरू पाल्नुभन्दा त बरु एउटा सिंह पाल्न ठिक हुन्छ भन्ने ढङ्गले राज संस्था ल्याएर स्थापित गऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, हामीले के गर्न सक्छौँ। तर एउटा कुरा साँचो चाहिँ के हो भने उहाँहरू राज संस्था त ल्याएर गर्ने, स्थापना गर्ने, अनि नेपाली जनताले यो व्यवस्था परिवर्तनका लागि लडिराख्नुपर्ने। हेर्नुहोस् त, तपाईँको 2007 सालदेखि 62-63सम्म व्यवस्था परिवर्तनकै लागि लड्या हो नि नेपाली जनता। त्यस पछाडि नेपाली जनताको अवस्था परिवर्तन चाहिँ हुन्छ भन्ने नेपाली जनताको आशमा तुषारापात गर्ने काम यिनै राजनीतिक पार्टीले गरे र अब फेरि पनि यो व्यवस्थाको अन्त्य गर्ने, राज संस्था स्थापित गर्ने, अनि फेरि अर्को दशकपछि राज संस्थाको अन्त्य गर्ने र अर्को व्यवस्थाको खोजी गर्ने नेपाली जनताको काम यति हो। अब अवस्था परिवर्तनका लागि के गर्ने भन्ने विषय नेपाली जनतालाई सपना देखाउनु पर्दैन। अब अवस्था परिवर्तन कसरी हुन्छ भन्ने कुरा देखाउनु पर्दैन। अब नेपाली जनताले अवस्था परिवर्तनको लागि लड्नु पर्दैन। अब खोज्ने त र लड्ने भनेको त अवस्था परिवर्तनको लागि हो, व्यवस्था परिवर्तनको। व्यवस्थामा सुधार गर्नु जरुरी छ। कानुन निर्माण प्रक्रिया गलत छन्, अन्य प्रक्रियाहरू गलत छन्, सुधार गर्नु जरुरी छ, तर व्यवस्था परिवर्तनको जरुरी छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
समय दिनुभयो, धन्यवाद यहाँलाई पनि।